तामाङ घर कहाँ?
हजुर, ए किन पाइगएर
यो बोटिङ डुङ्गाबारे कहिले देख्नु भएको थियो?
यो त अब अन्य ठाउँमा देखेको होइन, अब गाडो चाहिँ पहिलोचोटि
होइन गाइडमा होइन, यो अस्ति यस्तो यस्तो मान्छे बगेको देखेछ, देखेको छैन होइन?
मैले हजुरको भिडियोमा हेरेको।
हेरेको?
हजुर।
ए अनि डुङ्गाको पहिले चढेछ नि?
अँ छैन छैन।
लु आज चढ्ने हो लु फर्स्ट।
बसौँ।
बिचमा अलिक बिचमा यहाँ पर्दा जुत्ता खोल्नु पऱ्यो, के पनि हुँदैन, चुप्ला बसिरहनु, अलिअलि कता कता ढल्क्यो भने अलिअलि सर्नु होइन।
ल जुत्ता खोलौँ न। हजुर
ल हाम्रो लोकबहादुर भाइ होइन नाम?
लालबहादुर।
लालबहादुर। अलिकति यता धेरै उठ्नु भएछ, उता अलिकति। ए नचढाउनु नचढाउनु। ल ल बिचमा ल ब्यालेन्स हुन्छ है। ल आज चाहिँ हाम्रो भाइ ल चढ्दैछ। ल यसो ल ए भयो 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 ल अब गयो ल ब्यालेन्स मिलेर जाने है।
अलिक भएन कि दाजु? ल हस् दाजु, ल एकदम दाजु,
कस्तो भइरहेछ? ओहो लालबहादुर तामाङ।
ल एकदम
हेर्नुहोस् यो चाहिँ तिरुगा हो। कस्तो हुँदो रहेछ हौ?
एकदम राम्रो फिलिङ हुन्छ आनन्द।
खाइरहनु त आनन्द हो, स्वर्गीय आनन्द होइन। ल हामी चाहिँ यस्तै गर्ने हो क्या, जिन्दगीमा मरिरहनु केही छैन, यस्तै आविष्कार गर्ने हो, डुङ्गा चलाउने हो।
ओहो,
ल यो हो नि त मेरो सपना भनेको, मान्छेलाई यसरी बगाउने हो। खेल्ने भयो साथीहरू। ल
हामी कहाँ पुग्ने दाइ?
यी हो, अब त्यहाँ बस्ने अनि रेस्ट होइन, त्यत्रो जानु हुँदैन।
उता धरान ततातिर पुग्ने हो।
कतिजनासम्म बस्न मिल्छ?
यसले 60 केजीसम्म थाम्छ। तपाईँहरू पनि चढ्ने भए चढ्नु, अब म छोडेर हिँड्यो।
60 केजी भन्नुहुन्छ भने त हामी त अलिक बढी पो छौँ त फेरि।
90सम्म थाम्छ। ल उहाँको आज सफल यात्रा भयो। अब यहाँ पार गर्ने अनि पैसा सैसा पर्दैन, नि शुल्क।